हेलो नमस्कार, सेवा। सिधै हर्क साम्पाङको बारेमा बोल्नु पर्यो, अलिअलि विरोध गर्नु पर्यो। अब तपाईँ जति नै राम्रो गरे पनि तपाईँलाई नराम्रै भन्छ होइन। हर्क साम्पाङ माननीयज्यूलाई अब मेरो भिडियो त अब हेर्नु त कसैले पनि हेर्दैन, किनभने तपाईँ अहिले सांसद भवन छिर्नु भएको छ र यो केपी ओलीले पक्रेको सिधै सिधै कुरामा जाउँ। तपाईँले प्रतिशोध भनेर भन्नुभयो, तपाईँको सबैभन्दा नराम्रो बानी के छ भने मान्छेले घमण्डी भन्छ। तपाईँको सबैभन्दा घमण्डी के अरे नराम्रो बानी के छ भने तपाईँलाई जसैले जे भने पनि केपी ओलीले तपाईँलाई त्यहाँ धरानमा आएर यस्तोलाई जितायो, पानी खानु पनि दिएन, के अरे कसरी पानी ल्याउँछ होइन, अरूले पनि सबैले के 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 भने, धरानकैले के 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 भने, अनि तपाईँलाई राम्रो मुखले बोलेर एउटा ऊ अथवा कसैले पिर मार्का परेको छ भने होइन, ठ्याक्कै त्यो कुरालाई बिर्सिदिने क्या होइन, त्यो कुरालाई बिर्सिदिने। अब केपी ओलीले तपाईँले कति खेदो खनेको थियो, केपी ओलीको पार्टीले, अरूले म भन्दिनँ धरानकोलाई भनेको है, तपाईँले कति खेदो खनेको थियो होइन, कार्यपालिका बैठकमै काङ्ग्रेस एमाले तिनवटा दलले कति तपाईँलाई थर्कायो, फेरि पनि तपाईँले आफ्नै मान्छे खानुहुन्छ। त्यो सबैभन्दा गलत हो। मतलब फेरि उनीहरूसँग पन्ठे जोडी नै खेल्नुपर्छ यो भन्नु खोजेको होइन। अहिले जब केपी ओलीले पक्रेपछि तपाईँले प्रतिशोध भयो भन्दै गर्दाखेरि तपाईँलाई गाली गर्नेको वेरो कति छ, तपाईँले घमण्डी भन्छ, जातीयवादी भन्छ होइन। त्यही कारणले तपाईँले अब चुप लागेर काम गर्ने हो होइन। यो झ्यासे झुसे यो यस्तो यो हेर्नु न, मलाई पनि बोल्नु बाध्य त बनायो जानी नजानी, यस्तो यो फेसबुक सञ्जाल अहिले यस्तो विकृति भयो कि त्यही भएर पनि केपी ओलीहरूले बन्द गरेको पनि एक सोच्दा त ठिकै जस्तो पनि लाग्छ क्या। हर्क साम्पाङको टिमले रवि बालेनलाई गाली गरेको छ, मै हो गाली गर्ने। अब रवि बालेनको टिमले हर्क साम्पाङलाई गाली गरिरहेछ। एउटा त्यो के जाति एउटा पाएको लगाएर जाँदा नै यहाँ हाम्रो धनकुटामा छ यहाँ दुईजना एकदम राम्रो लाग्ने भाइहरू, एकजना मलेसियामा काम गर्छ क्या सुजन लिम्बू, पहिला पहिला त भ्युज कमाउनलाई निकै बोल्यो, हर्क साम्पाङको सपोर्ट गर्यो, यस्ता थुप्रै छ, धिर्दु लालहरू भयो, अरू यो अर्को के के पनि छ हौ, छेत्री बाहुन साथीभाइहरू छ। यो अहिले त्यो केपी ओलीले मार्नु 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 भन्नेले पनि पहिला सपोर्टै गरिरहेको थियो। अर्को पनि छ, अहिले भ्युज पुरा भयो अनि मोनिटाइज कि के जति भयो, अहिले हर्क साम्पाङलाई गाली गर्नु थाल्यो। राम्रै भिडियो गर्दा पनि हुन्छ होला नि त, अब बोल्नु जान्दा म जस्तो नजानेको त हुँदैन रहेछ होइन, मैले हुन्छ भनेर त्यो बोलेको पनि होइन, 10 मनमा 1 मन पनि छैन मलाई त्यो। भनेपछि तपाईँले सुदन गुरुङले पक्र्यो, बालेनले पक्रायो अथवा रविले पक्रायो, छोडिदिनुहोस्, माया नगर्नुहोस् क्या, पक्रिनु पनि पर्छ होइन। नपक्रिनु त कहाँ हुन्छ त नि, त्यत्रो त्यत्रो पैसा जल्यो, त्यत्रो त्यत्रो भवनहरू जल्यो, भवन जलाउनेले पनि पक्रिनुपर्छ भन्नुभएको त्यो उनीहरूलाई त्यो मतलब भएन। भवन जलाउनेहरू त यहाँ घन्टीको पार्टीको छ, अनि घन्टीको समर्थनले त केपी ओलीलाई सपोर्ट गर्यो भनेर मात्रै तपाईँलाई गाली गर्ने हो क्या। अब सागर ढकालले भनिरहेको थियो त योचोटि चाहिँ रवि बालेन जितेन भने जेल पर्छ भनेकै थियो त, त्यो सुन्नु भएको होला त। अनि त्यही भएर तपाईँलाई त फुर्सद छैन यस्तो उयो, र मैले त्यो भाती पुर्याएर पनि भन्नु सकिनँ। घन्टी पार्टीले जे गर्दा पनि ठग्दा पनि राम्रै भन्छ, चोर्दा पनि राम्रै भन्छ। त्यो जेनजी आन्दोलनमा 74-75 जना अब मारेकोमा पनि अब केपी ओलीले मारेको भनिरहेछ, अब कसले मराएको कसले प्लान बनाएको त्यो पनि आउला। अहिले यहाँ उफ्रिँदैछ नि, यहाँ सुदन लिम्बू पुरा उफ्री उफ्री कराइरहेको देखेँ मैले होइन। यो धनकुटामा यति राम्रो राम्रो भाइहरू लाग्छ कि मलाई, एउटा लाक्पा तामाङ, एउटा अब विदेशमै खाडीमै छ होला म जस्तै सुजन लिम्बू। लाक्पा तामाङले हिजो अस्ति अहिले हारिसकेपछि ओहो गल्ती गरेछ, हर्क साम्पाङले पनि गल्ती गरेको, मैले पनि गरेको, कुलमानले पनि गरेको। हर्क साम्पाङले के गल्ती गरेको थियो र आऊ लाक्पा तामाङलाई पनि भनेकै हो, धनकुटामै गएर पनि कुलमानलाई पनि आऊ भनेकै हो होइन। कत्रो घमण्ड। अहिले हाम्रो सुदन लिम्बू भाइ नै हो, दुईजना भाइहरूलाई मलाई एकदम मनपर्ने। अहिले अब फेरि हर्ककै गुणगान गायो भनेर मैले मन परेको होइन, गुणगान त गाउने त सुजन लिम्बू त हो, लाक्पाले त पहिलेदेखि नगरेको हो। फेरि पनि हर्क साम्पाङले अस्ति त्यो के योहरू गर्दाखेरिमा पनि लाक्पा तामाङको त्यतिखेर अस्ट्रेलियातिरै थियो, त्यतिखेर पनि भेटिएन बिचरा बाहिर रहेछ भनेर भनेको। तर लाक्पा तामाङले 3-4 दिन धरानमा बसेर विरोध गर्यो। अहिले चाहिँ गल्ती गरेको हर्क साम्पाङले पनि मैले पनि, हर्क साम्पाङले के गल्ती गर्यो अघि पनि भनेपछि तपाईँले राम्रो कुरा गर्नुहुन्छ तर माया गरेर गरिहाल्नुहुन्छ।
तर यहाँनिर घन्टे ग्याङलाई मन पर्दैन क्या। त्यही भएर अलिकति कम गर्नुहोस्। हुने ठाउँ हुने कुरा र नहुने कुरा त बोल्नु भएको छैन, तर यिनीहरूले त्यो पच्दैन। सांसदलाई के के उठाउनु पर्ने, जनताको के उठाउनु पर्ने, एमसीको बारेमा के गर्नुपर्ने, त्यस्तै त्यस्तै कुराहरू उठाउनुहोस्। यो कसलाई पक्रियो, कसलाई घिसार्यो, कसलाई के गर्यो भन्नेतिर चाहिँ हर्क साम्पाङ माननीयज्यूले यो टिका टिप्पणी नगर्नुहोस्, म पनि यही भन्छु।